एक चिन्तामणि नाम गरेकी वेश्या थिए र बिल्वमङ्गल नाम गरेका एक ब्राह्मण कुमार हुनुहुन्थ्यो। दुईजनामा अगाध प्रेम थियो र दुईजना प्रेम गरेर बस्थे। एक दिन त्यो वेश्याले के भन्यो भने, हेर बिल्वमङ्गल, तिमी केही काम गर्दैनौ, त्यसैले मलाई पैसाको आवश्यकता छ। जबसम्म तिमी पैसा कमाउन सक्दैनौ तबसम्म मेरो घरमा नआऊ भनेर उसले निकालिदियो। र बिल्वमङ्गल रुँदै रुँदै बाहिर निस्किनु भयो। वेश्यामा आसक्त हुनुहुन्थ्यो, कतै काम गर्नुहुन्थ्यो। उहाँ त्यहाँबाट जानुभयो, गएर एउटा सन्त महात्माको कुटीमा पुग्नुभयो। उहाँ सबै बेली विस्तार लगाउनु भयो। महात्माले पनि उहाँलाई राख्नु भएर दीक्षा दिएर आफ्नो शिष्य बनाएर उहाँलाई त्यहाँ साधना गर्न लाग्नुभयो। साधना गर्दा गर्दा एक वर्षको साधनामा उहाँ पर्फेक्ट भइसक्नु भएको थियो, पक्का साधक भइसक्नु भएको थियो। एक दिन उहाँ कतै बाहिर निस्किनु भएको थियो। बाहिर अत्यन्त सुन्दर युवतीलाई देखेर युवतीलाई देख्नुभयो र उहाँलाई त्यही चिन्तामणिको याद आयो। चिन्तामणि जत्तिकै राम्री र चिन्तामणिको जस्तै झलक देखिएको हुनाले उहाँलाई चिन्तामणि हो कि भनेर त्यो युवतीको पछि पछि लाग्नुभयो। युवती अगाडि अगाडि दौडिँदै गइन्, भाग्दै भाग्दै गए, उहाँ पछाडि पछाडि खिच्दै जानुभयो। जाँदा जाँदा एउटा घरमा युवती पसिन् र त्यही घरमा उहाँ पनि पस्नुभयो। र उनले गएर आफ्ना श्रीमानलाई के भन्यो भने, स्वामी, मलाई कसैले यहाँ एउटा कुनै केटाले, मलाई एउटा ब्राह्मण कुमारले यहाँ पछ्याउँदैछ, म छैन भनेर भनिदिनुहोस् है भनेर उनले भन्नुभयो। तर उनका श्रीमान यति सभ्य हुनुहुन्थ्यो, यति पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, उहाँले केही काम होला भनेर उहाँले सोचेर उहाँलाई त्यसो भन्नु भएन। अनि ब्राह्मण कुमार आउनुभयो र ब्राह्मण कुमारले भन्नुभयो कि यहाँ एउटा युवती पसेकी थिइन्, त्यो तपाईँले देख्नुभयो भन्दा, अँ मेरो श्रीमती हुन्, किन नदेख्ने, अनि कहाँ छिन् त ती, भित्र छिन् भनेर भन्नुभयो। के एकपटक तपाईँकै श्रीमती भए पनि तपाईँको श्रीमतीलाई म मनभरि जीभरि एकपल्ट हेर्न सक्छु, मलाई भगाउन्जेलसम्म हेर्न सक्छु भनेपछि किन नसक्नु, सक्नुहुन्छ भनेर भन्नुभयो। अनि गएर श्रीमतीलाई भनेर उनले भने कि एकपटक तिमीलाई हेर्न त चाहँदै हुनुहुन्छ नि, सन्त महात्मा जस्तो हुनुहुन्छ, महापुरुषहरूको के खेल हुन्छ थाहा हुँदैन, त्यसैले तिमी गएर एकपटक उनको अगाडि गएर उभिदेऊ, बस त्यति त गर्नु छ र तिमी सुन्दर भएर अझ सजिएर श्रृङ्गार गरेर जाऊ भनेर उहाँले भन्नुभयो। त्यही आएर त्यहाँ उभिन्। अनि उनले हेर्दा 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 गरेपछि भित्रबाट के भाव आयो भने बिल्वमङ्गललाई कि म जो चिन्तामणि नाम गरेको वेश्यासँग म यसरी प्रेम गर्थेँ, उनले मलाई घरबाट निकालिदिन् र मेरो सद्गुरुद्वारा मैले चाहिँ भगवत प्राप्ति गर्नलाई म हिँडेको छु र यहाँसम्म उहाँले पुर्याउनु भयो मलाई दीक्षित गरेर। अब पनि फेरि म त्यही बाटोमा गएँ भने त मलाई भगवान्ले नमाफ गर्न सक्नुहुन्छ, न म यताको हुन्छु न उताको हुन्छु, मैले यस्तो गर्न हुँदैन, यो अपराध हो, त्यही माथि कसैको श्रीमती हुन्, यस्तो मैले गर्नै हुँदैन भन्ने एक किसिमको भावना आएर उनले के भन्यो भने हेर्दा हेर्दै तिनलाई कि देवी, मलाई दुईटा तपाईँले काटी अथवा सियो ल्याइदिनुहुन्छ भनेर भन्यो। उनले किन भने तपाईँ गएर ल्याइदिनुहोस् न दुईटा सियो भनेर भन्यो। उनले पनि गएर दुईटा सियो ल्याइदिन्। अनि त्यो दुईटा सियोले दुइटै आफ्नो आँखा फोडिदिनु भयो र आँखा फुटाउनु भयो। अनि उनले भने ए, अनि उनले भने यो के गरेको हजुरले भने रक्तमै भएको छ आँखाबाट। अनि बिल्वमङ्गलले के भन्नु भने यी आँखा त हुन्, मलाई फेरि बाहिरी संसारमा लैजाउनु भयो, जब यो आँखा नै भएन भने म कसैलाई देख्दै देख्दिनँ, त्यसपछि म मेरो प्रभुसँग अन्तरङ्ग म प्रेम गर्न सक्छु। यो आँखाले गर्दा, यो इन्द्रियले गर्दाखेरि मेरो भगवान्सँग मलाई बाधा पुग्यो, त्यसैले नचाहँदा नचाहँदै पनि म तिमीलाई पछ्याउँदै आएँ, त्यसैले अब म यो आँखा नै राख्दिनँ भनेर भन्नुभयो। तिनै बिल्वमङ्गलले भनिन्छ, कुनै सन्तहरूको दावा गर्नुभएको छ कि तिनै बिल्वमङ्गलले आँखा फुटाउने बित्तिकै एउटा पद रचना गर्नुभयो, जो हामी कथा भन्दाखेरि त्यो कथामा हामी मङ्गलाचरणमा गाउँछौँ। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभ नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि भनेर लेख्नुभयो, यो पद लेख्नुभयो उहाँले भनेर भनिन्छ। त्यसैले यो इन्द्रिय कति बलवान छ, यो इन्द्रियहरूले हामीलाई भित्र अन्तरङ्ग हुनै दिँदैन, भगवान्सँग जानै दिँदैन। त्यसैले हामीले आँखा त फुटाउनु भन्न खोजेको होइन, तर आँखालाई हामीले कन्ट्रोलमा राख्नुपर्छ। त्यस्तो चिजहरू हेर्न हुँदैन जुन चिजले गर्दा हाम्रो मनको वृत्ति बिग्रिन्छ, त्यो चिजहरू खान होइन, जुन खान हुँदैन, जुन चिजले गर्दा हाम्रो मनको मनस्थितिहरू बिग्रिन्छ र त्यही चिज खानु जुन चिजले गर्दा भगवान्मा सामिप्य जान सकिन्छ र भगवान्मा प्रेम लाग्छ। त्यसैले हामीले पाइला चाल्दाखेरि पनि कस्तो ठाउँमा जाने र आँखाले हेर्दाखेरि पनि कस्तो चिज हेर्ने भनेको आँखाले त हेर्ने त हो नि, एकछिन हेरेर के हुन्छ भन्छौँ, तर एकछिन हेरेर नै सबै चिज हुन्छ। यही इन्द्रिय बलवान छ, यही इन्द्रियले मनसँग मिलेर हाम्रो दुर्गति बनाउँछ। त्यसैले यो दुर्गतिलाई नाश गर्ने एक मात्र उपाय छ कि भगवान्को नाम सुमिरन। 24 घन्टा राधा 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 कृष्ण कृष्ण कृष्ण, आफूलाई जे सजिलो लाग्छ, आफूलाई जेमा निष्ठा छ, आफ्नो आराध्य जे हो उहाँको नाम सधैँभरि नाममा यत्रै पावर छ। त्यसैले।
नाम हुन्छ अरे।